मना चिन्ता भयो तिनीहरू, अब तिनीहरू पनि बातै गरेर बसिरहेको थिए बिचरा। त्यो गर्दा त तिनीहरू भत्तै आयो। अब मलाई चाहिँ अब यसले छेकिहाल्यो, यो कोठाले छेकेर म चाहिँ तिनीहरूको चाहिँ अब उता जाने ठाउँ पनि भन, यता जाने ठाउँ पनि भन, तिनीहरू भत्तै उसले पहिरोले पुरिहाल्यो।
यो घरमा र अर्को यो उतापट्टिको घरमा यो घरमा चाहिँ बिचमा भर्याङको ढलानको घरको भर्याङमा चाहिँ मूल पानी निस्किएको अवस्था थियो। अनि हामीले चाहिँ के भन्यौँ भने यहाँ बस्न ठिक छैन अथवा यो माटो चाहिँ ले फेरि चाहिँ धकेल्न सक्छ भनेर जानकारी चाहिँ हामीले उहाँलाई गराएको थियौँ। उहाँ चाहिँ बिहान बाजा बजाउनु जानुभएको थियो, उहाँ चाहिँ बाजा चाहिँ बजाउनुहुन्छ। बिहान बाजा बजाउनु जाने मौका मैले पनि उहाँलाई बाटोमै भेटेर चाहिँ त्यहाँ चाहिँ बस्न उचित छैन घर परिवारलाई भन चाहिँ भनेको थियौँ, किन सामान्य सङ्केत चाहिँ थियो। पुरै अस्ति नै हिजो बिहान चाहिँ हामीले अवस्था हेर्दाखेरि पहिरो गएको अवस्था र माटो चाहिँ आएको अवस्था थियो र हिजो दिउँसो चाहिँ पानी परेको थिएन। पानी नपर्दाखेरि अब सुक्छ, यसलाई चाहिँ सफा गरेर हुन्छ भन्ने मानसिकतामा उहाँ बस्नुभयो र जब हिजो 4 बजेपछि अविरल पानी चाहिँ पर्न थाल्यो। अविरल जुन पानी परिसकेको अवस्थामा चाहिँ त्यो जुन भाग छ त्योभन्दा बढी भागबाट चाहिँ पहिरो आएर चाहिँ पुरेको चाहिँ अवस्था छ यहाँ। र जुन पहिरो चाहिँ यो हामीले चाहिँ आइरहँदाखेरि पनि यति धेरै पानी परेको थियो कि अब यहाँ चाहिँ त टेक्न सक्ने अवस्था चाहिँ थिएन। यो सङ्केत चाहिँ थियो र यो मलाई लाग्छ 10 बजेर 10 मिनट जाँदा 10, 10:15तिरको घटना भन्ने मलाई जानकारी थियो र मलाई चाहिँ 10 बजेर 20 मिनट जाँदा मलाई फोन आएको थियो र म चाहिँ यहाँ 10 बजेर लगभग 32, 10:32, 40तिर म यहाँ आइपुगेँ।